हाम्रो प्यारा साथीभाइ बहिनीहरूलाई तपाईँले चाहिँ नोटिस आइसकेको होला लोकसेवा आयोगको। कोही व्यक्तिले थाहा छैन भनेपछि हामी आफ्नो युट्युब च्यानलद्वारा तपाईँलाई भन्नेछौँ र यसमा चाहिँ केही थप जानकारी चाहिँ आएको छ, त्यसमा चाहिँ केही कुरा चाहिँ चेन्ज भएको छ र केही कुरा चाहिँ चेन्ज भएको छैन। तपाईँले सुरुदेखि लास्टसम्म भिडियो हेर्न सक्नुहुन्छ है। अब हामी सिधै भिडियोतर्फ जाउँ र यो चाहिँ हो लोकसेवा आयोगबाट आएको हो। यो कुरो चाहिँ लोकसेवा आयोगकोबाट तपाईँको यो चाहिँ मेनली पिटेसको लागि हो है, PRETEST पिटेसको लागि है तपाईँहरू साथीहरू। अनि यो चाहिँ लोकसेवा आयोगबाट आएको हो। अनि यो सूचना तपाईँ आफै पढ्न सक्नुहुन्छ। 35 है 3 20 82 83 सालको लागि हो। अनि यो चाहिँ कसको लागि हो? पिटेसको लागि हो है। यो चाहिँ पिटेसको लागि हो, तपाईँले पढ्न सक्नुहुन्छ। अनि यो सूचना तपाईँको 5 महिना 25 गते जो आन्दोलन भएको थियो नि देशभरि नेपालमा, त्यही कारणले यो चाहिँ तपाईँको सरेको थियो। तपाईँ पढ्न सक्नुहुन्छ है आफै। 82 5 महिना 5 गते जो आयोगबाट तपाईँको सूचना आएको थियो नि, केही कारणले चाहिँ तपाईँको चाहिँ यो अगाडि बढेको थियो। त्यो चाहिँ तपाईँलाई थाहै होला, आन्दोलन भएको थियो देशभरि नै, त्यही कारणले चाहिँ यो इक्जाम चाहिँ अलि एक महिना अगाडि चाहिँ बढाएको थियो। र यसको चाहिँ अब तपाईँको इक्जाम कहिले हुन्छ भनेपछि 82 साल कार्तिक 15 गते हुन्छ, दिउँसो ठ्याक्क 2 बजीतिर हुन्छ है। अनि तपाईँहरूको सेन्टर चाहिँ जुन ठाउँमा तपाईँले भर्नुभएको छ त्यही ठाउँमा हुन्छ है। तपाईँले हेर्न सक्नुहुन्छ महेन्द्रनगर होइन, जुम्ला, इलाम, तपाईँ आफै पढ्न सक्नुहुन्छ, जुन ठाउँमा तपाईँले भर्नुभएको छ त्यही ठाउँमा हुन्छ है। अनि यो चाहिँ विज्ञापन तपाईँले हेर्न सक्नुहुन्छ है, 82 83 सालको लागि। अनि यो कहिले आएको? 2082 6 महिना 7 गते तपाईँको यो पब्लिस भएको छ है यो नोटिस चाहिँ। अनि यो चाहिँ तपाईँको चाहिँ 4 महिना 7 गते जो तपाईँको लेखेको छ नि 82 4 महिना 7 गते, यो चाहिँ तपाईँको चाहिँ नोटिस आएको थियो रिटर्न इक्जामको पिटेसको इक्जामको फर्म भर्ने भनेर हो। अनि यसमा चाहिँ तपाईँले के कुरा बुझ्नुपर्ने छ, इम्पोर्टेन्ट भनेको कुरा चाहिँ छ है। यसमा इम्पोर्टेन्ट कुरा के छ भने चाहिँ तपाईँको जो रिटर्न इक्जामको नोटिस आइसकेको थियो नि कुन कुन इक्जाम सेन्टरमा हुन्छ भने त्यही ठाउँ हुन्छ है, त्यसमा केही पनि चेन्ज हुनेवाला छैन। अनि त्यही ठाउँमा हुन्छ, same roll number, same location, same बिल्डिङमा हुन्छ है। यसमा चाहिँ केही पनि चेन्ज हुनेवाला छैन। आजको लागि यति नै। यदि तपाईँलाई थप जानकारी चाहियो भनेपछि हामीलाई मेसेज गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल यदि तपाईँले त्यहाँ भेट्नु भएन भने हाम्रो एउटा फेसबुक पेज पनि छ, प्लस टिकटक आइडी पनि छ। हाम्रो टिकटक र फेसबुक पेज छ नेपाली एजुकेसन सिस्टम।